सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म रुबिना थापा
र साथमा छु म श्वेता सिन्हा। त्यसैगरी साङ्केतिकरणमा हुनुहुन्छ सिलु शर्मा। सुरुमा प्रमुख समाचार। किसान र उपभोक्ता बीचको उच्च मूल्य अन्तर कम गर्न सरकारले पहल सुरु गरेसँगै सुधारको आशा। बिचौलिया मात्र मोटाउने बजार संयन्त्रमाथि हस्तक्षेप गर्न किसानको माग। बारम्बार नेतृत्व परिवर्तन, अविश्वास प्रस्ताव, गुटगत हस्ताक्षर र केन्द्रको हस्तक्षेपले प्रदेश सरकारहरूमाथि प्रश्न। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा समेत समस्या आउने चिन्ता। संस्थापन इतर समूहको भेलामा कांग्रेसको विशेष महाधिवेशनलाई लिएर उठेको प्रश्नमा उपसभापति शर्माको जवाफ। सभापति र केन्द्रीय समितिको वैधानिकताबारे कुनै अलमलमा नपर्न आग्रह। 253 जनाको संख्यामा रहेको कुसुन्डा समुदाय अहिले आफ्नो पहिचान, भाषा र अस्तित्व जोगाउने संघर्षमा एकीकृत बस्ती निर्माण गरी सुरक्षित बसोबासको व्यवस्था गरिदिन माग। इन्डोनेसियामा आज बिहान गएको भूकम्पमा पनि मृत्यु हुनेको संख्या 38 पुग्यो। कैयौं घाइते। भूकम्प र त्यसपछि आएका दर्जनौं भूकम्पको कारण विभिन्न संरचनामा पनि क्षति। र 20औं एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली जुडो खेलाडीहरू अभ्यासमा तल्लीन। नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउँदै स्वर्ण चुम्ने लक्ष्यमा खेलाडी।
नेपाल टेलिकमको भोल्टे प्रविधिले एचडी भोइस क्वालिटी प्रदान गर्छ र कल कनेक्ट पनि छिट्टो गर्छ। यो भोल्टे सेवा एक्टिभ गर्न *444# डायल गरी एक्टिभेट भोल्टे सेलेक्ट गरी सजिलै एक्टिभ गर्न सकिन्छ। नेपाल टेलिकमको भोल्टे प्रविधि अब स्पष्ट आवाजमा कुरा निरन्तर। एचडी भोइस क्वालिटी र छिट्टो कनेक्ट हुने, कुनै अतिरिक्त शुल्क नलाग्ने।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। बजारमा कृषि उपजको मूल्य बढेपछि तपाईलाई लाग्न सक्छ यसपटक किसानले राम्रै नाफा कमाए होलान्, तर यो मूल्य वृद्धिले न किसानको मुहारमा खुसी ल्याउँछ न उपभोक्तालाई नै राहत दिन्छ। यसको प्रमुख कारण हो बिचौलियाको बिगबिगी। सरकारी अध्ययन अनुसार हाल कृषि उपजको आपूर्ति श्रृङ्खलामा किसानदेखि उपभोक्तासम्म 5 तहसम्मका बिचौलियाहरू संलग्न छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पहलमा किसान र उपभोक्ता बीचको उच्च मूल्य अन्तर न्यूनीकरण गर्दै कृषि क्षेत्रको आपूर्ति श्रृङ्खला सुधार गर्न कार्यदल गठन गरी अध्ययन समेत थालिएको अवस्थामा आज हामीले किसानले लागत नपाउने र उपभोक्ताले सस्तोमा खान नपाउने अवस्था आखिर किन सृजना भइरहेको छ भनेर धादिङ र काभ्रेका किसानसँग वास्तविकता बुझ्ने प्रयास गरेका छौं। सुरुमा हाम्रा धादिङ संवाददाता शिव सिलवालले तयार पार्नु भएको यो रिपोर्ट।
धादिङका किसानहरूको गुनासो छ, किसानले लागत उठाउन नसक्ने अवस्थामा पनि उपभोक्ताले सस्तोमा तरकारी खान पाउँदैनन्, किनकि तरकारी बजारमा बिचौलियाको प्रभाव घटाउन सकिएको छैन। किसानले उत्पादन गरेको तरकारी खेतबारीबाट उपभोक्ताको भान्सासम्म पुग्दा कम्तीमा 5 तहसम्म बिचौलिया संलग्न हुने गरेको किसानहरूको भनाइ छ। यसले किसानले सस्तोमा बेचेको तरकारीको मूल्य बढ्दै अन्ततः उपभोक्ताको भान्सासम्म पुग्दा महँगो हुने गरेको छ। किसानले उत्पादन गरेको तरकारी स्थानीय तहहरूले सङ्कलन केन्द्र मार्फत सहकारीमा पठाउने र सहकारीले व्यापारीलाई बिक्री गर्ने गरेका छन्। सहकारीबाट थोक व्यापारी हुँदै तरकारी काठमाडौँको कालीमाटी, पोखरा, चितवन लगायतका ठूला बजारमा पुग्छ। त्यसपछि पुनः मझौला व्यापारी र खुद्रा व्यापारी मार्फत उपभोक्ताको भान्सासम्म पुग्ने गरेको छ। किसानहरू भने अझै पनि बिचौलियाले निर्धारण गरेको मूल्यमा तरकारी बिक्री गर्नुपर्ने बाध्यतामा छन्।
मुख्य समस्या भनेको चाहिँ तरकारी लग्यो बजारमा बिचौलियालाई दिनुपर्ने, मेन व्यापारी को हो भन्ने कुरो थाहा नहुने र व्यापारी आउँदाखेरि हाम्रो तरकारी चाहिँ व्यापारीले लिँदैन, फेरि तपाईँको बिचौलियाले लिएर बल्ल त व्यापारीले किन्छ, हामीसित व्यापारी डाइरेक्ट किन्दैन किन्दैन। अहिलेको हाम्रो समस्या भने चाहिँ यही हो।
उपभोक्तालाई अब जस्तो हामीले 20 रुपियाँले बेचेका छौँ भने उहाँहरूलाई 60 रुपियाँ 70 रुपियाँतिर पर्छ।
लागत अनुसारको मूल्य पाउन बिचौलियाबाट मुक्त गरी सहकारी मार्फत सिधै ठूला बजारमा बिक्री गर्ने व्यवस्था सरकारले गर्नुपर्ने किसानहरूको माग छ। यसका लागि तरकारी उत्पादक किसानहरूलाई सहकारीमा आबद्ध गराउनुका साथै उपभोक्ताका लागि समेत सहकारी मार्फत तरकारी खरिद गर्ने व्यवस्था गर्नुपर्ने उनीहरूको सुझाव छ। यस्तो प्रणाली लागू भएमा बिचौलियाको तह घट्ने र किसानको उत्पादनको उचित मूल्य पाउनुका साथै उपभोक्ताले पनि तुलनात्मक रूपमा सस्तो मूल्यमा तरकारी खरिद गर्न सक्ने किसानहरूको विश्वास छ।
तरकारीहरूको चाहिँ बिचौलिया बजाय व्यापारीले खान्छन्, उनीहरूकै मूल्य हुन्छ। किसानले लिएर गएपछि 20 रुपियाँ तेरो चिजको अहिले भेन्डीको पैसा 20 रुपियाँ भनिदिन्छन्। अनि किन्ने उपभोक्तालाई पनि मार्छ, उनीहरूलाई ल 60 रुपियाँ तेरो हाम्रो तरकारीको भन्छन्। उनीहरू खाने उपभोक्तालाई नि मर्का छ र बेच्नेलाई नि मर्का छ। यो बिचको बिचौलिया र व्यापारीको हातमा सबै कुरो भएको कारणले गर्दा किसान कहिले पनि उँभो लाग्ने पनि पाएन, किसानको मूल्य पनि हुँदैन, निर्धारण पनि हुँदैन। चिज समय यही समस्या चाहिँ अहिले।
जुन हो सहकारीमा बेच्न पायो भने हामी पनि फाइदा हुन्छ, अनि सहकारीलाई पनि भयो। हामीले त्यो चाहिँ गर्न पाएन कि हामीले बिचौलिया व्यापारी माझमा हामी तरकारी बेच्न हामी परेका छौँ। त्यही भएर हामीलाई चाहिँ सिधै हामीले चाहिँ सहकारी माझमा बेच्न पायो भने हामीलाई पनि सहज हुन्थ्यो।
किसानले उत्पादन गरेको कृषि उपज लागतको आधारमा सरकारले मूल्य तोकी सहकारी मार्फत बिक्री गर्न सकेको खण्डमा पनि बिचौलियाको तह घट्ने विश्वास गरिएको छ। देशभरका तरकारी बजार तथा विकास समितिको संरचना र व्यवस्थापनमा कानुनी सुधार गरी किसानको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्नुपर्ने आवाज पनि उठेको छ। सरकारले यस्ता बजार सुनिश्चित गर्न सके किसान र उपभोक्ता बीचको उच्च मूल्य अन्तर न्यूनीकरण गर्दै कृषि क्षेत्रको आपूर्ति श्रृङ्खलामा सुधार गर्न सकिने अपेक्षा गरिएको छ। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, धादिङ।
धादिङमा जस्तै तरकारीको बजार व्यवस्थापन प्रभावकारी हुन नसक्दा काभ्रेका किसान पनि बिचौलियाको मारमा परेका छन्। तरकारी संकलन केन्द्रमा पुगेपछि बिचौलियाले मूल्य निर्धारण गर्ने र किसानले त्यही मूल्यमा उत्पादन बिक्री गर्नुपर्ने बाध्यता रहेको गुनासो किसानहरूले हाम्रा संवाददाता देवराज केसी समक्ष पोखेका छन्।
किसानले उत्पादन गरेको तरकारीको मूल्य बिचौलियाले नै निर्धारण गर्ने अवस्था बनेपछि किसानले उचित मूल्य पाउन सकेका छैनन्। अझ विडम्बना के छ भने बनेपा स्थित मुख्य तरकारी संकलन केन्द्रमा तरकारी बिक्री गर्न आउने कतिपय किसानहरूलाई आफूले ल्याएको उत्पादनको बजार मूल्य समेत थाहा हुँदैन। तरकारी संकलन केन्द्र पुगेपछि बिचौलियाले मूल्य निर्धारण गर्ने र किसानले त्यही मूल्यमा उत्पादन बिक्री गर्नुपर्ने बाध्यता रहेको किसानहरूको गुनासो छ। बजारमा विकल्प नहुँदा मनलाग्दी मूल्यमा तरकारी बिक्री गर्नुपर्ने अवस्था रहेको उनीहरू बताउँछन्। किसानबाट सस्तोमा खरिद गरिएको तरकारी उपभोक्तासम्म पुग्दा भने मूल्य निकै बढ्ने गरेको छ। यसले उत्पादन गर्ने किसानले न्यून मूल्य पाउने र उपभोक्ताले महँगोमा तरकारी किन्नुपर्ने अवस्था सृजना भएको छ। सरोकारवाला निकायले किसानका लागि व्यवस्थित बजार मूल्य सूचना प्रणाली र प्रत्यक्ष बिक्रीको प्रभावकारी व्यवस्था गर्न नसक्दा बिचौलियाको भूमिका बढ्दै गएको किसानहरूको भनाइ छ।
खासै उचित भाउ त अब सरकारले डाइरेक्ट अहिलेदेखि त अब केही पाइन्थ्यो पनि होला होइन। अब दलालबाट बेच्नुपर्छ हामीले होइन। अब आज एउटा आउँछ, भोलि अर्को आउँछ। अब भाउ बजार भाउ बुझो, बजार भाउ ठप्पै भएको छ। अनि त्यसले गर्दाखेरि खासै हामीले किसानले खासै उपाधि तरकारीबाट पाइएको चाहिँ छैन होइन। अब यहाँबाट बाहिर गइसके पछाडि त उनीहरूले यहाँ लगिसकेपछि त महँगै दाममा बेच्ने हुन्, बेच्न चाहिँ।
बिचौलियाले खाइदिन्छ, हामीलाई त केही न केही। कोही फल मात्रै गर, औषधि हाल, उपचार गर, केही चाहिँदैन।
सोचे जस्तो मूल्य केही पाएको छैन, उत्पादनमा के अरे दुःख मात्रै बेसी छ। यसको खासै हामीले मिहिनेत गरे अनुसार राम्रो उ गरेर अब व्यवस्थापन सरकारले गरेर होइन, सरकारले नै उठाएर उनले उ गरेर हामीले उचित दाम पाए हुन्थ्यो।
पाउनु बजारमा तपाईँको 80-90 रुपियाँ किलो बिक्री हुन्छ, हामीहरूलाई दिन्छ 20 रुपियाँ। त्यो पनि अब आज लगो आजै भाउ राखे त हो, एक महिना 15 दिन पछाडि भाउ राख्न आउँछ ठेकेदार। अब उसको मनै जान्दिनँ, जति राख्ने भयो 10, 20, 30, 50।
यता किसान र उपभोक्ताबीच मूल्य अन्तर घटाउन आपूर्ति श्रृङ्खला सुधारका लागि सरकारी संयन्त्रले काम सुरु गरेको छ। बजारको माग अनुसार उत्पादन, भण्डारण, प्रशोधन, प्याकेजिङ तथा बजार सूचना प्रणालीको विकाससँगै खेतबारीबाटै कृषि उपज उपभोक्तासम्म पुर्याउने प्रविधि र डेलिभरी प्रणालीलाई प्रोत्साहन गर्ने विषयमा समेत संयन्त्रले सुझाव दिने खबरले किसानहरू उत्साहित भएका छन्। किसानले उत्पादनको उचित मूल्य र उपभोक्ताले उचित मूल्यमा तरकारी पाउने वातावरण बनाउन बिचौलियाको तह घटाउनका साथै व्यवस्थित बजार र पारदर्शी मूल्य प्रणालीमा आवश्यक देखिएको छ। यसका लागि बिचौलिया मात्र मोटाउने बजार संयन्त्रमाथि सरकारी हस्तक्षेप आवश्यक भएको किसानहरूको ठहर छ। नेपाल टेलिभिजनका लागि देवराज केसी, बागमती प्रदेश, काभ्रे।
ट्रकमा खादेर घाइते अवस्थामा र दानापानी बिनै अब पशु ओसार पसार गर्न नपाइने भएको छ। पशुलाई पनि संवेदनशील प्राणीका रूपमा व्यवहार गर्नुपर्ने र ओसार पसारदेखि उपचार तथा वध गर्दासम्म अनावश्यक पीडा दिन नपाइने गरी सरकारले नयाँ कानून ल्याउन लागेको हो। सरकारले पशु कल्याण सम्बन्धी छरिएर रहेका सबै ऐन कानूनहरूलाई एकीकृत गर्दै दुध, मासु तथा पशु उत्पादन सामग्री तथा पशु सेवाको गुणस्तर निर्धारण, पशुको संरक्षण र नियमन गर्न नयाँ ऐन ल्याउन लागेको हो।
ट्रकमा खाँदेर घाइते अवस्थामा र दाना पानी बिनै पशु ओसार पसार गरिएका यी हृदय विदारक दृश्य अब विगत बन्न सक्छ। पशुलाई पनि संवेदनशील प्राणीका रूपमा व्यवहार गर्नुपर्ने र ओसार पसारदेखि उपचार तथा वध गर्दासम्म अनावश्यक पीडा दिन नपाइने गरी सरकारले नयाँ कानून ल्याउन लागेको छ। प्रस्तावित पशु सेवा तथा पशु कल्याण विधेयकले पशुमाथि क्रूर वा अमानवीय व्यवहारलाई कसुर मानेको छ। दानापानी नदिने, बिरामी पशुलाई काममा लगाउने वा बेवारिसे छाड्नेलाई पनि कानूनी कारबाही हुनेछ। त्यति मात्र होइन, कानून बनेपछि गुणस्तरहीन, दूषित वा लेबल बिनाका पशुजन्य वस्तुको उत्पादन तथा बिक्री वितरणमा समेत रोक लाग्नेछ। पशु प्रजनन, नस्ल सुधार, कृत्रिम गर्भधानदेखि अनुवंशिक स्रोत संरक्षणसम्मका विषयलाई कानूनी दायरामा ल्याउने प्रस्ताव गरिएको छ। पुरानो कानूनी व्यवस्थाले मुख्यतः उपभोक्ताको स्वच्छताको अधिकारलाई प्राथमिकता दिँदै आएकोमा प्रस्तावित विधेयकले पशुको कल्याणलाई समेत कानूनी दायरामा ल्याएको छ।
कुन उमेरको पशु चाहिँ लाई कति स्पेसमा राखेर ढुवानी गर्ने र ढुवानी गर्नुभन्दा अगाडि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्ने र बिरामी पशुहरू चाहिँ ढुवानी नगर्ने, यी लगायतका विषयहरू चाहिँ हामी समेट्छौँ। र अहिलेकै मौजुदा पशु ढुवानी मापदण्ड 2064 मा पनि त्यो विषय छ र त्यो विषयलाई अलिकति हामीले व्यवहारिक बनाउनु पर्नेछ। नेपालको भूधरातलमा जस्तो पशुलाई हामीले गाडीमा राख्यौँ भने के हुन्छ भने उकालोमा त्यो पछाडि सर्दै आउँछ, हैन। अब यस्तो केसमा चाहिँ हामीले गाडीको डिजाइनहरू पशु अनुसार चाहिँ गाडीको डिजाइनहरू बनाएर स्पेसहरू तोकेर यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्छौँ।
विधेयकले घाइते, बिरामी तथा सामुदायिक पशुको संरक्षणका लागि स्थानीय तहलाई आश्रयस्थल, गौशाला वा संरक्षण केन्द्र सञ्चालन गर्नुपर्नेछ। अनुमति र क्वारेन्टाइन परीक्षण बिना पशु तथा पशुजन्य वस्तुको ओसार पसार गर्न पाइने छैन। संक्रमण रोगको जोखिम देखिएको बेला ओसार पसारमा रोक लगाउन सकिने व्यवस्था पनि विधेयकमा गरिएको छ।
विशेष गरेर मासु, दुध, अन्डा लगायतका विषयहरू जुन उत्पादन हुन्छ त्यो उपभोक्तासम्म पुग्नको लागि त्यसलाई कसरी गुणस्तर कायम गर्ने र फार्मबाटै कसरी गुणस्तरीय वस्तु उत्पादन गर्ने भन्ने यावत विषयहरू चाहिँ राखेका छौँ। र यो सँगसँगै पशु कल्याणको विषयलाई पनि यो ऐनमा राखेर अहिले हामीले अलि फरक हिसाबले पनि छलफल गरिराखेका छौँ। पशु कल्याणका विषयलाई विशेष महत्त्व दिएर यो पृथ्वी जगतमा जति मानवको महत्त्व छ यो पशुहरूको पनि त्यत्तिकै नै यहाँ उनीहरूको अधिकारको कुराहरू भएको भएर त्यो पशुका पनि मिनिमम अधिकारहरूलाई संरक्षित गर्ने गरेर यो ऐनमा व्यवस्था गरिएको छ।
प्रस्तावित विधेयकमा पशुलाई दानापानी नदिने वा क्रूर तथा अमानवीय व्यवहार गर्ने व्यक्तिलाई 5 लाख रुपियाँसम्म जरिवाना, 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। धादिङबाट शिव सिलवालको सहयोगमा क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
ग्यासको अभावले भान्साको चुलो प्रभावित भएपछि नेपाल ओइल निगमले उपभोक्तालाई सहज बनाउन काठमाडौँका 5 ठाउँबाट ग्यास बिक्री वितरण गरेको छ। तर निगमले विशेष व्यवस्था गरेर ग्यास बाँड्दा पनि उपभोक्ताको सास्ती भने उस्तै देखिएको छ। कतै बिहानैदेखि लामो लाइन, कतै चाहेको ब्रान्ड नपाएर रित्तै फर्कनुपर्ने अवस्था। ग्यास वितरणको अवस्थाबारे केशव विष्टको यो रिपोर्ट।
ग्यास सहज बनाउन आयल निगमले 5 ठाउँबाट बिक्री सुरु गरे पनि उपभोक्ताको सास्ती भने घटेको छैन। घन्टौँ लाइनमा बसेर बल्ल बल्ल एक सिलिन्डर ग्यास पाउनेदेखि सीमित सङ्ख्यामा मात्रै वितरण हुँदा कतिपय रित्तै फर्किनुपर्ने अवस्था देखिएको छ। यो दृश्य काठमाडौँको पुरानो जिल्ला प्रशासन कार्यालय परिसरको हो।
सरकारले हिजो विभिन्न 5 ठाउँमा सर्वसाधारणलाई ग्यास वितरण गर्ने नोटिस जारी गरिसकेपछि बिहानदेखि नै यहाँ यो खालको भिडभाड देख्न सकिन्छ। जो हातमा सिलिन्डर बोकेर ग्यासको लाइनमा बस्नु भएको छ भने कतिपयहरू ग्यास लिएर फर्किँदै हुनुहुन्छ।
एक सिलिन्डर ग्यासका लागि हातमा खाली सिलिन्डर बोकेर उपभोक्ता बिहानैदेखि लाइनमा छन्। Nepal, HP, Everest, Sugam, STC, Lokpriya र सूर्य ब्रान्डका ग्यास यहाँबाट बिक्री वितरण गरिएको छ। तर भनेजति ग्यास नदिँदा कतिपय रित्तो सिलिन्डर बोकेर फर्किए। कतिपय बिक्री केन्द्रमा पुगेका ग्राहकहरूको ग्यासको ब्रान्ड नमिल्दा पनि फर्किनु परेको थियो। सधैँ बेच्ने ग्यास डिपोबाट नियमित बिक्री नगरी विशेष स्थान तोकेर ग्यास वितरण गर्दा झन सास्ती भएको भन्दै उनीहरूले डिपोबाटै ग्यास उपलब्ध गराउन माग गरेका छन्।
कम्पनीले चाहिँ आज 240वटा मात्रै सिलिन्डर वितरण गर्ने भन्ने कुरा यहाँ आइसके पछाडि थाहा पाएँ। मेरो अहिले पछाडि तपाईँ देख्न सक्नुहुन्छ यत्रो लाइन छ, जबकि उहाँहरूले योभन्दा अगाडिका मात्रै आज पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। अब तपाईँहरू अहिले पनि देख्न सक्नुहुन्छ यति पछाडिसम्म लाइन भइसक्यो। थप अरू सिलिन्डर चाहिँ उहाँहरूले मगाएर आज आएका जतिलाई चाहिँ वितरण गर्नुपर्छ।
भोलि आउँछ भन्नुभएको छ, भोलि फेरि आउने, भोलि बिहान आउने, अब के गर्नु त?
मेरो दुईटा छ, दुईटामा यो भरियो अहिलेको, अब अर्को सकिन सकिन लागेको छ, हाफ हो, त्यो सकिने बित्तिकै फेरि अर्को पनि भर्न फेरि आउने हो।
निगमले काठमाडौँका 5 ठाउँबाट ग्यास बिक्री वितरण गरे पनि सबै स्थानमा अवस्था उस्तै थियो। निगमको टेकु परिसरमा त ठूलो पानी परिरहँदा पनि उपभोक्ताको भिड घट्दै घटेन। पानीको समेत प्रवाह नगरी सिलिन्डर बोकेर ओहोर दोहोर गर्ने र ग्यासका लागि लाइन बस्नेको चाप देखिन्थ्यो। कतिपय ब्रान्डको ग्यास सकिएपछि सुरक्षाकर्मीले उपभोक्तालाई लाइन नबस्न आग्रह गरिरहेका थिए। नेपाल आयल निगमले शुक्रबार सूचना जारी गर्दै पुरानो जिल्ला प्रशासन कार्यालय परिसर, यातायात व्यवस्था कार्यालय चावल, राधास्वामी वसुन्धरा, निगमको टेकु परिसर र राधास्वामी किर्तिपुर परिसरबाट शनिबार विभिन्न ब्रान्डका ग्यास बिक्री वितरण गरेको हो। निगमले पर्याप्त मात्रामा ग्यास आयात भइरहेको दावी गर्दै अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। निगमको विशेष व्यवस्थाबाट केही उपभोक्ताले राहत पाए पनि ग्यास पाउन घन्टौं लाइन बस्नुपर्ने र ब्रान्ड अनुसार ग्यास खोज्दै हिँड्नुपर्ने अवस्थाले उपभोक्ताले झन सास्ती पाए। ग्यास पाइन्छ भनेर जानुभन्दा पहिले कुन कुन केन्द्रबाट कुन कुन ग्यास पाइन्छ भनेर बुझेर मात्र जान निगमले सर्वसाधारणलाई आग्रह गरेको छ। क्यामेरामा विनय देसारका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिन विश्राम।
प्रदेश सरकारहरूको नेतृत्वका सम्बन्धमा यही साउन 9 गते एमाले र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न गत मंगलबार फेरि दुई दलले 5 बुँदे निर्देशन जारी गर्नु पर्यो। किनकि शीर्ष तहमा सहमति भए पनि प्रदेश तहमा देखिएका सत्ता समीकरणका अन्यौलहरूलाई चिर्न सजिलो भएन। प्रदेश सरकारको नेतृत्व र मन्त्रालय भागबण्डामा सहमति जुटाउन पनि अहिलेसम्म दलहरूलाई कसरत गर्नु परिरहेकै छ। यसरी बारम्बार नेतृत्व परिवर्तन, अविश्वासको प्रस्ताव, गुटगत हस्ताक्षर र केन्द्रको हस्तक्षेपले प्रदेश संरचनाको औचित्यमाथि नै प्रश्न उठाउनेहरूलाई बल पुगेको छ।
मुख्यमन्त्री नियुक्त भएको झण्डै 3 सातासम्म कर्णालीमा मन्त्री परिषद विस्तार हुन सकेको छैन। केन्द्रमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच 3 बुँदे सहमति भएपछि साउन 12 गते मुख्यमन्त्री नियुक्त भएका मंगलबहादुर शाही मन्त्रालय भागबण्डादेखि मन्त्री छनौटका कामसम्म केन्द्रबाटै सुल्झिने प्रतीक्षामा हुनुहुन्छ।
विगतकै परम्परा अनुसार एमाले 7 सदस्यीय मन्त्री परिषदमा 4 मन्त्रालयमा दावी गरेको छ भने नेकपाले मुख्यमन्त्री बाहेक 3-3 मन्त्रालयको भागबण्डा हुनुपर्ने बताउँदै आएको छ। कोशीमा नेपाली कंग्रेसका मन्त्रीहरूले राजीनामा दिएपछि रिक्त भएका मन्त्रालयहरू मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफैसँग राख्नु भएको छ। आफ्नै दलभित्रको आन्तरिक कलहले मुख्यमन्त्री पद जोगाउन झण्डै 2 साता दौडधुप गर्नुभएका कार्कीलाई फेरि मन्त्रालयमा सहमति जुटाउन हम्मे हम्मे पर्यो। केन्द्रीय नेतृत्वको हस्तक्षेपपछि बल्ल 9वटा मन्त्रालय रहेको कोशीमा 5-4 को सहमति जुटेको नेताहरूको भनाइ छ। प्रदेश तहमा नेताहरूबीच छलफल हुँदा सहमति नभएपछि केन्द्रीय तहबाटै हस्तक्षेप गर्नु परेको हो। साउनको अन्तिमतिर विश्वासको मत लिने तयारीमा रहेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। लुम्बिनी प्रदेश सभामा हाल 83 सदस्य छन्। बहुमतका लागि कम्तीमा 42 सांसदको समर्थन आवश्यक पर्छ। प्रदेश सभामा एमालेका 29 र नेकपाका सभामुख सहित 13 सांसद छन्। सभामुखले मतदान गर्न नपाउने भएकाले यी दुई दलको मात्रै समर्थनले बहुमत पुग्दैन। त्यसैले एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालले लुम्बिनीको सरकार निर्माणका लागि नेकपा मसालसँग दुई बुँदे सहमति नै गर्नु पर्यो। सुदूरपश्चिम प्रदेशमा भने शुक्रबार नेकपाका खगराज भट्ट मुख्यमन्त्री बनेसँगै राज्यमन्त्री सहित एमालेका 4 जना मन्त्रीले शपथ लिएका छन्। एमाले दिएको समर्थन फिर्ता लिएपछि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पनि भदौ 1 गते प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। विश्वासको मतको तयारी भइरहेका बेला प्रदेश सभामा 2 सिट रहेको हाम्रो नेपाली पार्टी पनि सरकारमा सहभागी भएको छ। 110 सदस्यीय बागमती प्रदेश सभाका 6 जना सदस्य गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार भएपछि हाल सभामा 104 सदस्य कायम छ। वर्तमान अवस्थामा बहुमत सिद्ध गरी सरकार निर्माण गर्न वा जोगाउन 53 सांसदको समर्थन आवश्यक पर्नेछ। प्रदेश सभामा कांग्रेस 36 सिटसहित ठूलो दलका रूपमा उपस्थित छ भने एमालेसँग उपसभामुख सहित 25 र नेकपासँग 26 सिट रहेको छ। एमाले र नेकपा बीच नयाँ सत्ता गठबन्धनका लागि समझदारी बने पनि दुई दलको सिट संख्या जोड्दा 51 मात्र छ। यता एमाले नेकपा बीच सरकार गठनका लागि सहमति बनेसँगै बागमती प्रदेशमा एमाले भित्रको सत्ता राजनीतिको किचलो सतहमा देखिएको छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई पदबाट हटाउन अविश्वास प्रस्ताव दर्ता भएको छ। बुधबार प्रदेशसभा सचिवालय र एमाले संसदीय दलको कार्यालय हेटौडामा नेता थपलिया विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको हो। थपलिया विरुद्ध 16 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता भएको छ। अहिले बागमती प्रदेशमा संसदीय दलको नेता परिवर्तनका लागि अविश्वासको प्रस्ताव अघि बढेको विषय सामान्य आन्तरिक घटना मात्र नभई यो घटनाले एमालेको संगठनात्मक संरचना, पार्टी र संसदीय दलबीचको सम्बन्ध तथा संघीय लोकतन्त्रभित्र राजनीतिक दलको आन्तरिक लोकतन्त्रबारे गम्भीर प्रश्न उठाएको टिप्पणी एमाले नेताहरूबाटै सुनिन थालेको छ। यो विवादलाई एउटा व्यक्तिलाई हटाउने वा अर्को व्यक्तिलाई स्थापित गर्ने शक्ति सङ्घर्षका रूपमा मात्र बुझ्न नहुने तर्क कतिपय नेताहरूको छ। त्यसो त प्रदेशहरूमा कांग्रेस र एमाले बीच चलिरहेको सत्ता साझेदारी तोडेर एमाले र नेकपा बीच भएको तीन बुँदे सहमति पार्टीभित्र आवश्यक छलफल र निर्णय नगरी भएको भन्दै दुवै पार्टीभित्रको असन्तुष्टि सतहमा नआएको होइन। प्रदेश सभाको चुनाव आउने बेला फेरिएको गठबन्धनले सहजता दिने भन्दा पनि संकट धेरै निम्त्याएको नेताहरूको बुझाइ छ। यसबाट बजेट कार्यान्वयनमा समेत समस्या आएको छ। प्रदेश संरचना महँगो भयो, प्रदेश सरकार प्रभावकारी भएनन्, केन्द्रकै अधिकार दोहोरिएको छ भन्ने आलोचना सार्वजनिक बहसमा छन्। यस्तो अवस्थामा राजनीतिक दलहरूले प्रदेशलाई थप अस्थिर बनाउने अभ्यास गर्नु राजनीतिक भूल हुने विश्लेषण पनि गर्न थालिएको छ। राज्य संरचनामा संघीयताको अभ्यास भइरहँदा राजनीतिक दलहरूको आन्तरिक संगठन र प्रदेशको संसदीय अभ्यास अब केन्द्रमुखी मानसिकताबाट पूर्णतः मुक्त हुनुपर्छ भन्ने आवाज पनि सर्वत्र सुनिन थालेको छ। Nirajan Khanal, NTV news desk.
प्रसङ्ग फेरि पनि राजनैतिक दलहरू बीचको अन्तर्द्वन्द्व र आन्तरिक द्वन्द्वकै नेपाली कांग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदनहरू पेश भएका छन्। काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा जारी राष्ट्रिय भेला अन्तर्गतको बन्द सत्रमा विधान संशोधन लगायतका विभिन्न प्रस्ताव छलफलका लागि पेश गरिएको हो। बैठकमा नेता विमलेन्द्र निधिले राजनैतिक प्रतिवेदन प्रस्ताव पेश गर्नुभएको छ। उहाँको प्रतिवेदनमा पुस्तान्तरणका नाममा आन्दोलनका हरेक चरणमा योगदान गर्नेहरूलाई विधि विपरीत अपमानित गर्ने कार्य भएको उल्लेख गरिएको छ। त्यस्तै नेता रमेश लेखकले विधान संशोधनका लागि अवधारणा पत्र पेश गर्दै सामान्यतया एक व्यक्ति एक पटकमा एक पदमा मात्र जिम्मेवारीमा रहन सक्ने गरी आवश्यक व्यवस्था गर्ने उल्लेख छ। साथै बैठकमा नेता डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसको आर्थिक सामाजिक नीतिको कार्यदिशा र एनपी साउदले समसामयिक प्रस्ताव प्रस्तुत गर्नुभएको छ। बन्द सत्रमा प्रस्तुत भएका प्रतिवेदनमाथि छलफल भई आइतबार आवश्यक निर्णय सहित पारित हुने नेता मोहन बस्नेतले जानकारी दिनुभएको छ।
यहाँ आफ्नो प्रस्तावहरू राख्दै हुनुहुन्छ। यो प्रस्ताव राख्ने काम सकिएपछि यहाँ विभिन्न जिल्लाबाट आउनुभएका, 77 जिल्ला आउनुभएका नेता साथीहरूले आफ्नो त्यो संशोधन गर्नुपर्ने भए, परिमार्जन गर्नु पर्यो, थप्नु पर्ने भए, घटाउनु पर्ने भए त्यो प्रस्तावमाथि छलफल हुन्छ र यो छलफल आजदेखि भोलि बिहानसम्म हुन्छ र भोलि बेलुका चाहिँ यो परिमार्जित गरेर संशोधन गरेर यी प्रस्तावहरू पास हुन्छन्।
कांग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउने प्रक्रियामा त्रुटि रहेको संस्थापन इतर नेताहरूको दावी छ। विधान अनुसार केन्द्रीय कार्य समितिको निर्णय बिना सभापति वा महामन्त्रीहरूले मात्र चाहेर विशेष महाधिवेशन बोलाउन वा प्रस्ताव पारित गर्न नसकिने तर्क उनीहरूको छ। यसैबीच नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उपसभापति शर्माले विधिपूर्वक सम्पन्न भएको पार्टीको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र अदालतले समेत सही भनेको अवस्थामा सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नु नपर्ने बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतले गरेको फैसला सबैले स्वीकार गर्नुपर्ने र अदालतले पार्टीको केन्द्रीय समितिलाई बदर नगरेको तथा सभापति गगन थापा नै रहेको कुरा स्पष्ट पारेको स्मरण गर्न संस्थापन इतर समूहलाई सुझाव पनि दिनुभयो।
बदर गरेको छैन, सभापति गगन थापा होइन भनेर उल्ट्याएको अवस्था बिल्कुलै होइन। त्यसैले नेपाली काङ्ग्रेसको सभापति को हो भनिरहँदै गर्दाखेरि उहाँहरू अल्मलिनु पर्ने, केन्द्रीय समिति को हो भन्दा अल्मलिनु पर्ने अवस्था छैन। त्यसैले आवेगमा आएर होइन अब यता नेमप्लेट राख्ने उता राख्ने, उहाँ पनि नै सभापति हो, उहाँ पनि नै कार्य समिति नै हो, उहाँ नै पदाधिकारी हो भन्ने कुरा भनेको चाहिँ खेलको नियम विधिभन्दा त्यो बाहिरको कुरा हुन्छ। हामी आग्रह गर्छौँ कि विधिभित्र जसरी खेल चल्छ त्यसरी नै विधिभित्र राजनीति चल्नुपर्छ।
पार्टी फुट्ने आशंकालाई अस्वीकार गर्दै उपसभापति शर्माले पार्टीमा विधिको सर्वोच्चता रहने प्रश्न पार्नुभयो। उहाँले खेलमा दर्शकले नभई रेफ्रीले मात्र पहेँलो वा रातो कार्ड देखाउने पाए जस्तै राजनीतिमा पनि आधिकारिक निर्णय लिने वा कार्ड देखाउने अधिकार केवल निर्वाचन आयोग र सर्वोच्च अदालतलाई मात्र हुने तर्क गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीलाई नेपालमा ढुक्क भएर लगानी गर्नका लागि आह्वान गर्नुभएको छ। चीनको ग्वाङझाओ सहरमा आजदेखि सुरु भएको गैर आवासीय नेपाली संघ NRNA को 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत नेपालमा लगानीको वातावरण बन्दै गइरहेकाले ढुक्क भएर लगानी गर्नका लागि आह्वान गर्नुभयो। एआई र सूचना प्रविधि क्षेत्रमा काम गर्न प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिहरू कार्यान्वयन भइरहेको मन्त्री वाग्लेले नेपालको पर्यटन, सूचना प्रविधि र ऊर्जा क्षेत्रमा लगानी गर्नका लागि अनुरोध पनि गर्नुभयो। सरकारको आमदानी बढाउन कर प्रणालीमा सुधार गरेको पनि उहाँको भनाइ छ। पहिलो वर्ष सुधारको सुरुवात मात्रै गरेको उहाँले त्यसबखत उल्लेख गर्नुभयो।
We welcome diasporic investment. प्रवासी साथीहरू अब ढुक्क साफ नेपालमा आएर लगानी गर्नुहोस्, पर्यटनमा लगानी गर्नुहोस्, आइटीमा लगानी गर्नुहोस्, स्वच्छ ऊर्जामा लगानी गर्नुहोस्, हाई भ्यालु एग्रिकल्चरमा लगानी गर्नुहोस्, ग्रिन रिइन्डस्ट्रियलाइजेसनका अवसरहरूमा ती अवसरहरू पनि छोप्नुहोस् र हामीले अलिअलि इम्पोर्ट डिस्प्लेसमेन्टको लागि पनि स्वदेशी उत्पादनमा पनि विशेष पहलहरू सुरु गरेका छौँ, त्यसमा पनि सहभागी हुनुहोस्।
नुवाकोटको टोखा छरे सडक खण्डमा आज भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। घाइते भएका 3 जनाको काठमाडौँमा उपचार जारी छ। नुवाकोटको दुप्चेश्वर महादेव दर्शनको लागि आएका तीर्थयात्री चढेको बस शिवपुरी गाउँपालिका 7 स्थित थाना भन्ज्याङमा दुर्घटना हुँदा काभ्रेको बनेपा नगरपालिका 8 का 54 वर्षीय कृष्णमाया प्रजापति डंगोल र रामेछापको खाडादेवी गाउँपालिका 2 का 65 वर्षीय उदयमाया खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका सर्लाहीको लालबन्दी नगरपालिका 9 का 25 वर्षीय सुजता पोखरेल, काभ्रे बनेपा नगरपालिका 10 का 42 वर्षीय शर्मिला श्रेष्ठ र दोलखा मेलुङ गाउँपालिका 6 घर भएका 60 वर्षीय ज्ञानु श्रेष्ठको काठमाडौँमा उपचार भइरहेको छ। काठमाडौँबाट दुब्जेश्वर धाम दर्शनको लागि तीर्थयात्री लिएर आएको बस थाना भन्ज्याङ स्थित सडक छेउमा रोकिएको समयमा आफै गुडेर दुर्घटनामा परेको हो। बस रोकेर चालक र यात्रुहरू खाजा खान गएको समयमा आफै गुडेको बसले अगाडि रोकिराखेको इभी भ्यानलाई समेत ठक्कर दिई दुवै गाडी सडकबाट करिब 50 मिटर तल पुगेको प्रहरीले जनाएको छ। दुर्घटना पश्चात बसका चालक काभ्रेको पाँचखाल नगरपालिका 7 का सीताराम आचार्यलाई प्रहरीले आवश्यक कारवाहीको लागि नियन्त्रणमा लिएको जनाएको छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले नुवाकोट जिल्लाका विभिन्न स्थानमा पहिरोबाट प्रभावित तथा जोखिममा रहेका बस्तीको स्थलगत निरीक्षण गरी स्थानीयको समस्या र गुनासोहरू सुन्नुभएको छ। मनसुनजन्य विपदका कारण जिल्लाका विभिन्न स्थानमा सडक तथा बस्तीमा पहिरो खस्दा जनजीवन प्रभावित भएको तथा कतिपय बस्ती जोखिममा परेपछि संचार मन्त्री तिमल्सिनाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका भूगर्भविद सहितको टोली लिएर जोखिमयुक्त क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको हो। उहाँले सूर्यगढी गाउँपालिका 2 चोकदेमा रहेको रामचे भिर, रातामाटे तथा पहरेथोक लगायतका पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्नुभयो। सडकमा पहिरो खस्दा आसपासका बस्ती समेत जोखिममा परेको अवस्थाबारे स्थानीय र सम्बन्धित निकायका अधिकारीसँग जानकारी लिनुभएको छ।
त्यो जोखिम न्यूनीकरण गरेर बस्न सक्ने स्थिति देखियो भनेदेखि कतै चाहिँ बस्ती नै स्थानान्तरण गर्नुपर्ने हो कि भन्ने जस्तो पनि देखियो। त्यो हुनाले अब हामी सरकारका विभिन्न निकायहरू चाहिँ जिम्मेवारपूर्ण हिसाबले योभन्दा अगाडि पनि लागेको हो। जिल्लामा सिडिओ साहबले पनि अनि पूर्वाधारले पनि त्यसपछि तपाईँको रोड डिभिजनले पनि आफ्ना इक्विपमेन्टहरू खटाएर चाहिँ सकेसम्म चाँडो बाटो खुलाउने र जोखिम न्यूनीकरण गर्ने गरिरहनु भएको छ। अब अलिकति लङ टर्ममा चाहिँ जस्तो बर्खा त यो पटक मात्रै होइन, फेरि हिउँद आउँछ, फेरि बर्खा आउँछ। त्यही भएर बर्खा गइसकेपछि चाहिँ जस्तो बाटोहरू खस्केको छ, लडेको छ भनेदेखि कसरी यसलाई बलियो बनाउने, पहिरो गएको छ भनेदेखि अर्को बर्खामा फेरि पहिरो नजाने स्थिति चाहिँ कसरी निर्माण गर्ने भन्ने त्यो तहबाट सरसल्लाह भएको छ।
विशेष गरी सूर्यगढी गाउँपालिका 2 स्थित रामचे र रातामाटे क्षेत्रमा पहिरोका कारण पहरेथोक, फटपुर लगायतका बस्ती जोखिममा परेका छन्। स्थलगत निरीक्षणका क्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीका अनुसार जोखिममा रहेका परिवारका लागि तत्काल अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ भने जोखिमको थप मूल्याङ्कन गरी दीर्घकालीन रूपमा सुरक्षित स्थानमा स्थानान्तरण गर्ने विषयमा समेत काम भइरहेको छ। रोल्पाको थबाङ गाउँपालिका 5 कोटलबारा गाउँमा बुधबार राति गएको पहिरोमा परी बेपत्ता भएका थप एकजनाको शव आज फेला परेको छ। यो सँगै पहिरोमा परी मृत्यु हुनेको संख्या 12 पुगेको छ भने एकजना अझै बेपत्ता छन्। जिल्ला प्रहरी कार्यालय रोल्पाका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक कृष्ण श्रेष्ठका अनुसार पहिरोमा परी बेपत्ता भएका थबाङ 5 कोटलबारा निवासी अन्दाजी 80 वर्षीय अजम्बर पुन मगरको शव प्युठानको सरुमा रानी गाउँपालिका 2 देदेरी स्थित राप्ती नदीको बीच भागमा फेला परेको हो। फेला परेको शव मृतका भतिजा सुशील पुनले अजम्बर पुन मगरके भएको शनाखत गरेको प्रहरीले जनाएको छ। पहिरोमा परी थबाङ 5 निवासी अन्दाजी 9 वर्षीय असीम पुन मगर भने अझै बेपत्ता छन्। बाजुराको त्रिवेणी नगरपालिका 7 ताम्सु गाउँ पुरै बाढी पहिरोको उच्च जोखिममा परेको छ। ताम्सु गाउँका 58 परिवार पहिरोको उच्च जोखिममा रहेको र 2 घर पूर्ण रूपमा क्षति भएको वडा अध्यक्ष नन्द थापाले जानकारी दिनुभएको छ। बिहिबार राति आएको बाढी पहिरोमा परी ताम्सु गाउँमा एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। पहिरोमा 2 घर पूर्ण रूपमा क्षति भएका छन्। गाउँको बीच भागमा पहिरो जानुका साथै ठाउँ ठाउँमा जमिन चिरा परेपछि गाउँमा रहेका 58 परिवार उच्च जोखिममा रहेको त्रिवेणी नगरपालिकाले जनाएको छ। ताम्सु गाउँमा 60 घर परिवारको बसोबास रहँदै आएको छ। पहिरोले 2 घर बगाएपछि बाँकी 58 घर पनि निकै जोखिममा रहेको वडा अध्यक्ष थापाले जानकारी दिनुभएको छ। विस्थापित परिवारमध्ये केही सहकारीको भवन, केही महालक्ष्मी आधारभूत विद्यालयमा बसेका छन् भने केही परिवार पाल टाँगेर बस्न बाध्य छन्। बाढी पहिरोले ताम्सु गाउँमा करिब 60 रोपनी खेतीयोग्य जमिनमा समेत क्षति पुर्याएको छ। लगाएको अन्नबाली पूर्ण रूपमा नष्ट भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिन विश्राम।
अल्पसंख्यक कुसुन्डा समुदायको अस्तित्व नै यति बेला संकटमा छ। केवल 253 जनसंख्या रहेको यो समुदाय मूलतः घुमन्ते समुदाय हो, तर पछिल्लो समय उनीहरू स्थायी बसोबास गर्न थालेका छन्। भाषा, संस्कृति र पहिचान जोगाउन यो समुदायले संघर्ष गरिरहेको अवस्था छ। राज्यले यो समुदायको संरक्षणका लागि के कस्ता काम गर्नुपर्छ र स्वयं कुसुन्डाहरूको भूमिका के हुन सक्छ भन्ने लगायतका विषयलाई आज हामीले सार्वजनिक सरोकारमा समेटेका छौं। नेपालको सबैभन्दा लोपोन्मुख आदिवासी समुदाय मध्ये कुसुन्डा समुदाय एक हो। राष्ट्रिय मानव अधिकार आयोगले लोपोन्मुख कुसुन्डा समुदायको मानवाधिकार अवस्थाबारे अध्ययन प्रतिवेदन हालै सार्वजनिक गरेको छ। आयोगले भूमि अधिकार सुनिश्चित गर्न, एकीकृत बसोबासको व्यवस्था गर्न र भाषा तथा संस्कृतिको संरक्षणका लागि विशेष कार्ययोजना बनाउन सरकारलाई निर्देशनात्मक सिफारिस समेत गरेको छ। नेपालभर 253 जना मात्र जनसंख्या रहेको कुसुन्डा समुदायले पनि आफ्नो अस्तित्व जोगाउन एकीकृत बस्ती निर्माण र सुरक्षित बसोबासको माग गर्दै आएका छन्।
नेपालको सबैभन्दा लोपोन्मुख आदिवासी समुदाय मध्ये एक हो कुसुन्डा समुदाय। 2078 सालको राष्ट्रिय जनगणना अनुसार नेपालभर उनीहरूको जनसंख्या जम्मा 253 जना मात्रै छ। दाङ, प्युठान, सुर्खेत, तनहुँ, गोर्खा, रोल्पा र कपिलवस्तु लगायतका जिल्लामा छरिएर बसोबास गर्दै आएका कुसुन्डा समुदाय अहिले आफ्नो पहिचान, भाषा र अस्तित्व जोगाउने सङ्घर्षमा छन्। कुनै समय जंगलमा घुमन्ते जीवन बिताएको, शिकार गर्ने र कन्दमूल सङ्कलन गरेर जीविका चलाएको कुसुन्डा समुदाय अहिले स्थायी बसोबासतर्फ उन्मुख भएका छन्। कृषि, पशुपालन र वैदेशिक रोजगारी उनीहरूको आयार्जनको मुख्य आधार बन्दै गएको छ। तर अधिकांश परिवारसँग आफ्नो नाममा दर्ता गरिएको जग्गा छैन। धेरैजसो ऐलानी वा वन क्षेत्रको जग्गामा बसोबास गरिरहेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको कुसुन्डा समुदायको मानवाधिकारको अवस्था अध्ययन प्रतिवेदन 2083ले भूमि अधिकार सुनिश्चित गर्न, सुरक्षित र स्थायी एकीकृत बस्ती निर्माण गर्न तथा भाषा, संस्कृति, शिक्षा र स्वास्थ्य संरक्षणका लागि विशेष कार्ययोजना बनाउन सरकारलाई सिफारिस गरेको छ। कुसुन्डा समुदायका अगुवाहरू पनि छरिएर बसोबास गर्दा भाषा, संस्कृति र पहिचान जोगाउन कठिन भएको बताउँछन्। सरकारले एकीकृत बस्ती निर्माण गरी सुरक्षित बसोबासको व्यवस्था गर्नुपर्ने माग उनीहरूको छ।
एकदम आर्थिक अवस्था दयनीय छ, रोजगार छैन, व्यापार छैन, बिजनेस छैन। अनि सामाजिक सुरक्षा दिन्छ सरकारले, त्यसैले जीविकोपार्जन गरिरहेछ। अब भत्ता आउँछ है, अब दिन्छौँ भनेर चाहिँ रासनहरू उधारो ल्याउने खाने गरेको अवस्था छ हाम्रो अहिले।
कुसुन्डा भाषा विश्वमै कुनै पनि स्थापित भाषा परिवारसँग नमिल्ने दुर्लभ भाषा मानिन्छ। ज्ञानीमैया सेन कुसुन्डाको निधनपछि अहिले कमला सेन कुसुन्डा मात्रै यस भाषाकी पूर्ण वक्ताको रूपमा रहनु भएको छ। भाषा जोगाउन दाङ लगायतका स्थानमा पुस्तान्तरण कक्षा सञ्चालन भइरहेका छन्। नयाँ पुस्ता विद्यालय शिक्षामा जोडिन थाले पनि भाषाको संरक्षण अझै चुनौतीपूर्ण हुँदै गएको छ। कुसुन्डा भाषाको अनुसन्धानकर्मी र भाषा पुस्तान्तरण कक्षाको प्रशिक्षक उदय आलेका अनुसार कुसुन्डा समुदायको संरक्षण सामाजिक सुरक्षा भत्ताले मात्रै सम्भव छैन। भूमि अधिकार, शिक्षा, रोजगारी र सांस्कृतिक संरक्षणलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
यो भाषा फेरि जोगाउन पनि एकदम कठिन छ। उच्चारणका हिसाबले, ध्वनिका हिसाबले धेरै गाह्रो भए हुनाले त्यो भाषा वक्ताहरूलाई जोगाउन सक्यौँ भने हामीले भोलिका दिनमा कम्तीमा पनि एउटा राष्ट्रको सम्पत्ति, एउटा जीवित सम्पदा हो यो पनि, भाषा पनि, यसलाई जोगाउन सक्थ्यौँ कि।
कुसुन्डाहरूलाई विगतमा समाजमा हेयका दृष्टिकोणले हेर्ने र विभेदमा परेका कारण उनीहरूको नागरिकतामा आफ्नो वास्तविक थर परिवर्तन गरेका थिए। अहिले पुनः कुसुन्डा पहिचान कायम गर्न खोज्दा कानुनी र प्रशासनिक जटिलता समेत देखिएको छ। आयोगले पहिचान सम्बन्धी समस्या समाधान गर्न, अभिलेखीकरण गर्न, सिपमूलक रोजगारी सिर्जना गर्न र तिनै तहका सरकारले विशेष नीति बजेट मार्फत संरक्षणका कार्यक्रम सञ्चालन गर्न सुझाव दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके कुसुन्डा समुदायको मानवाधिकार संरक्षणसँगै भाषा, संस्कृति र पहिचान जोगाउने अभियानले पनि नयाँ गति लिने अपेक्षा गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
यसै सन्दर्भमा कुसुन्डा जातिको राज्यसँग के अपेक्षा छन् भनेर हामीले दाङका कुसुन्डा समुदायका अगुवाहरूलाई सोधेका छौँ। हेरौँ सीमान्तका स्वरहरू आजको सार्वजनिक सरोकारमा।
राज्यले त्यही सबैभन्दा ठुलो कुरा एकै ठाउँमा बस्ती दिएमा एकदमै राम्रो हुन्थ्यो। भाषाहरू, आफ्नो संस्कार, हाम्रो संस्कार के थियो त्यो पनि थाहा, अब संस्कारै सबै एकै ठाउँमा भए पो हुने हो। कोही कता छ कोही कता छ। अनि सबैभन्दा ठुलो कुरा राज्यले हामीलाई एक ठाउँमा बस्ती दिए त्यही राम्रो हुन्थ्यो।
भाडामा बस्दा बस्दा हैरान भइगयो। अनि हामीलाई त सबभन्दा पहिला कुरो त अब कुसुन्डाभरिलाई एकीकृत बस्ती गरिदिएर सबै एकै ठाउँमा बस्न पाएपछि अब जस्तै भाषाहरू अनि आफ्नो कुसुन्डाहरूको केही सबै परिपक्व हुन्थ्यो भन्ने हाम्रो आशा हो र अब सरकारले गरिदिएपछि, नत्र आफै गराउन सक्दैनौँ खै।
लोप हुनमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामी एक बस्ती भयो भने चाहिँ राम्रो हुन्थ्यो। अनि एकअर्कामा भाषाहरू हामी बोल्ने एउटा व्यक्ति ठुलो व्यक्तिबाट हामी सिक्न सक्थ्यौँ। हाम्रो मम्मी बाबालाई पनि खासै आउँदैन, हामीलाई पनि आउँदैन, हामी पनि केही केही शब्दहरू मात्रै आउँछ, त्यस्तो पुरै चाहिँ आउँदैन हामीलाई पनि। अनि सर्वप्रथम त सबैभन्दा ठुलो चाहिँ एक बस्ती भएपछि सबैजना कुसुन्डा एउटै ठाउँमा हुन्थ्यौँ। अनि सबैलाई भाषा बोल्न अनि भाषा सांस्कृतिक हाम्रो सबै संरक्षण हुन सजिलो हुन्थ्यो।
युवाहरूमा चाहिँ अब कति धेरै पढेर बस्नु भएको छ, त्यहाँहरूले चाहिँ जबहरू पाइराख्नु भएको छैन। म पनि अब नर्सिङ पढेको हो, एएनएम पढेको, तर लोकसेवातिर चाहिँ कति गरे पनि हुँदै हुन्न त्यहाँ पनि। त्यही भएर राज्यले चाहिँ हाम्रो छुट्टै कोटा बनाएर लोपोन्मुख जातिहरूको कोटा बनाइदिएर चाहिँ त्यस्तो गराइदियो हुन्थ्यो भनेर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई प्रमुख समाचार फेरि एकपटक। किसान र उपभोक्ता बीचको उच्च मूल्य अन्तर कम गर्न सरकारले पहल सुरु गरेसँगै सुधारको आशा। बिचौलिया मात्र मोटाउने बजार संयन्त्रमाथि हस्तक्षेप गर्न किसानको माग। बारम्बार नेतृत्व परिवर्तन, अविश्वास प्रस्ताव, गुटगत हस्ताक्षर र केन्द्रको हस्तक्षेपले प्रदेश सरकारहरूमाथि प्रश्न। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा समेत समस्या आउने चिन्ता। संस्थापनेतर समूहको भेलामा कंग्रेसको विशेष महाधिवेशनलाई लिएर उठेको प्रश्नमा उपसभापति शर्माको जवाफ। सभापति र केन्द्रीय समितिको वैधानिकताबारे कुनै अलमलमा नपर्न आग्रह। 253 जनाको संख्यामा रहेको कुसुन्डा समुदाय अहिले आफ्नो पहिचान, भाषा र अस्तित्व जोगाउने संघर्षमा। एकीकृत बस्ती निर्माण गरी सुरक्षित बसोबासको व्यवस्था गरिदिन माग। इन्डोनेसियामा आज बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 38 पुग्यो, कैयौं घाइते। भूकम्प र त्यसपछि आएका दर्जनौं पराकम्पनका कारण विभिन्न संरचनामा क्षति। र विश्व एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली जुडो खेलाडीहरू अभ्यासमा तल्लीन। नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउँदै स्वर्ण चुम्ने लक्ष्यमा खेलाडी।
स्वास्थ्य बीमा बोर्डले अनलाइनबाट बीमामा आबद्ध हुन सक्ने प्रक्रिया सुरु गरेको छ। बीमा कार्यक्रममा नयाँ आबद्धता, बीमा लेख नवीकरण, सेवाग्राहीको व्यक्तिगत विवरण अद्यावधिक गर्ने, केवाईसी अपडेट लगायतका सबै काम अनलाइन मार्फत गर्न सकिने भएको छ। बोर्डका प्रवक्ता डाक्टर प्रवन कुमार शाहले यसअघि बीमा कार्यक्रममा दर्ता सहयोगी मार्फत सर्वसाधारण बीमा आबद्ध हुने गरेकोमा शुक्रबारदेखि सुरु गरिएको सेवा मार्फत अनलाइनबाटै सबै विवरण र सेवा प्राप्त गर्न सकिने जानकारी दिनुभयो। बीमामा आबद्ध हुनका लागि अनलाइन मार्फत आफैले फारम भर्न मिल्ने प्रणाली सुरु गरिसकिएको पनि बोर्डका प्रवक्ता शाहको भनाइ छ। विद्युतीय माध्यमबाट स्वास्थ्य बीमामा आबद्धता तथा बीमा लेख नवीकरण सम्बन्धी कार्यविधि 2083 बमोजिम अनलाइन मार्फत बीमा आबद्धता र नवीकरण गर्न सुरु गरिएको हो। त्यसका लागि ई सेवा, खल्ती र कनेक्ट आइपिएस मार्फत भुक्तानी गर्न सकिने व्यवस्था पनि गरिएको छ।
प्लास्टिक सर्जरी तथा एआईमा आधारित रोबोटिक सर्जरीका क्षेत्रमा पछिल्लो समय भएका प्रगतिका विषयमा भारतको अपोलो अस्पतालको सर्जरी विभागको टोलीले काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। दिल्ली स्थित इन्द्रप्रस्थ अपोलो अस्पतालको प्लास्टिक सर्जरी विभाग र जनरल सर्जरी विभागका वरिष्ठ परामर्शदाताहरू डाक्टर कुलदीप सिंह र डाक्टर अरुण प्रसादले प्लास्टिक सर्जरी सौन्दर्य उपचारमा मात्र सीमित नरहेको बताउनुभयो। साथै दुर्घटनामा अङ्गभङ्ग भएर गरिने शल्यक्रिया, क्यान्सरको शल्यक्रियापछि अङ्ग तथा तन्तुको पुनर्निर्माण, जन्मजात भएका समस्याको सुधार र बिरामीको जीवनस्तरमा सुधार ल्याउन प्लास्टिक सर्जरी वरदान नै साबित भएको उहाँहरूको भनाइ छ। यसैगरी रोबोटिक प्रणालीले जटिल शल्यक्रियाका क्रममा चिकित्सकलाई सहज बनाउनुको साथै एआईमा आधारित उपकरणले रोगको पहिचान र निदानलाई थप छोटो र प्रभावकारी बनाउन सहयोग गर्ने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 38 पुगेको छ भने कैयौं घाइते भएका छन्। स्थानीय समयअनुसार आज बिहान 5 बजे 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पबाट ठूलो जनधनको क्षति भएको छ। भूकम्पपछि उद्धार तथा खोजी कार्य जारी रहेको इन्डोनेसियाको विपद व्यवस्थापन निकायले जनाएको छ। भूकम्प र त्यसपछि आएका दर्जनौं पराकम्पनका कारण विभिन्न संरचनामा क्षति पुगेको छ। भूकम्प 15 किलोमिटर गहिराईमा गएको थियो। भूकम्पपछि सोही क्षेत्रमा शक्तिशाली पराकम्पहरू समेत महसुस गरिएको थियो। तीमध्ये एउटा पराकम्प 6.1 म्याग्निच्युडको रहेको थियो। भूकम्पपछि सुनामीको चेतावनी जारी गरिएसँगै भूकम्प गएको करिब 3 घण्टापछि चेतावनी हटाइएको हो। अब एकैछिन विश्राम।
अब आर्थिक समाचार। नेपाल चीन उत्तरी कोरोला नाकादेखि लोमान्थाङ हुँदै अवैध मालवस्तु ओसार पसार गरेको आशंकामा जिल्ला प्रहरी कार्यालय मुस्ताङले आज 8वटा मालवाहक कन्टेनर नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङले सदरमुकाम जोमसोम सहित जोमसोम कोरोला सडकको विभिन्न स्थानबाट कोरोला नाकाबाट शंकास्पद रूपमा मालवस्तु ओसार पसार गरेको भन्ने गोप्य सूचनाका आधारमा उक्त कन्टेनरहरू नियन्त्रणमा लिएको जनाएको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरी टोलीले 8 कन्टेनरहरूलाई अलग अलग स्थानमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिनुभएको छ।
नेपाल टेलिकमले गत आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासिकसम्म 8 अर्ब 86 करोड 46 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। कम्पनीले आज सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा खुद मुनाफा 47% बढेको हो। त्यस्तै कम्पनीको ब्याज, कर, राजकट्टी तथा अटो एमोर्टाइजेसन अघिको आम्दानी 20 अर्ब 48 करोड पुगेको छ। नेपाल टेलिकमको कुल सञ्चालन आय समीक्षा अवधिमा 34 अर्ब 95 करोड रुपैयाँ पुगेको छ। कम्पनीको कुल आय समेत बढेको छ। समीक्षा अवधिमा कुल आय 39 अर्ब 19 करोड 96 लाख पुगेको छ। कम्पनीको प्रति सेयर आम्दानी 49.25 रहेको छ। नेपाल टेलिकमले व्यावसायिक प्रतिफलका दृष्टिले कम आकर्षक भए पनि राष्ट्रिय संचार पूर्वाधारको जिम्मेवारीलाई ध्यानमा राख्दै दुर्गम तथा विकट क्षेत्रमा सेवा विस्तार गरिरहेको जनाएको छ। कम्पनीले त्यस्ता क्षेत्रमा नेटवर्क विस्तार, सेवा गुणस्तर सुधार तथा पहुँच अभिवृद्धिको कामलाई निरन्तरता दिएको छ।
अब खेल समाचार।